ढाड दुख्ने यताउति खुट्टा दुख्न सक्छ नि त।
आजभोलि फेसबुक लगायतका सोसियल मिडियाहरूमा चाहिँ आयुर्वेदिक मसाज तेलको विज्ञापन विभिन्न खालका समाजसेवीहरू, राजनीतिज्ञहरू, कलाकारहरू, कतिपय सोसियल मिडियामा नै एकदमै भाइरल भएका व्यक्तिहरूबाट पनि यो तेलहरू राम्रो छ भनेर रिकमेन्डेसन गरेको अथवा यो तेल लगाउँदाखेरि चाहिँ हाड जोर्नीसँग सम्बन्धित समस्याहरू चाहिँ तेल मसाज गर्दा बित्तिकै निको हुन्छ भन्ने खालको एउटा भ्रामक प्रकारको प्रचारहरू गरेको पाइन्छ।
मैले यो चाहिँ जाइफल तेल लिएर आइरहेको छु।
के साँच्चै नै ती तेलहरूमा उहाँहरूले भने जस्तै जादुई शक्ति छ होला त, जो चाहिँ लगाउने बित्तिकै हाड जोर्नीका विभिन्न प्रकारका समस्याहरू, बाथ रोगहरूदेखि लिएर युरिक एसिडदेखि लिएर नसाका समस्याहरूदेखि लिएर त्यहाँको मसल्सको विकनेसहरूदेखि लिएर सम्पूर्ण खालका समस्याहरू चाहिँ एउटा तेल लगाउने बित्तिकै निको हुन्छ होला त? आजको भिडियोमा ती जादु गर्ने जस्तै गरेर काम गर्छन् भनेर प्रचार गरिएका तेलहरूको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। त्यसमा सत्यता के छ, त्यसले क्लेम गरे अनुसारले काम गर्छ गर्दैन, काम गर्ने आधारहरू के छन्, त्यसबारेमा हामी आज छलफल गर्न गइरहेका छौँ। आयुर्वेदमा एउटा अभ्यङ्ग अर्थात् स्नेहन भनेर एउटा उपचार पद्धति हुन्छ, जसमा चाहिँ हामी स्नेह पदार्थहरू, हामी घृत, तैल, वसा, मज्जा भन्छौँ, चार प्रकारको स्नेह द्रव्यहरू हुन्छ। घृत, तैल, वसा, मज्जा मध्ये कुनै एउटा स्नेह द्रव्य प्रयोग गरेर हामीले चाहिँ निश्चित दबावसहित शरीरमा घर्षणसहित हामीले चाहिँ कुनै पनि तैलीय पदार्थ अर्थात् फ्याट कन्टेनिङ पदार्थलाई हामीले लगायौँ भने त्यो प्रक्रियालाई अभ्यङ्ग भनिन्छ र यसलाई हामीले दैनिक रूपमा प्रयोग गर्नुपर्ने एउटा अभ्यङ्ग हुन्छ भने अर्को चाहिँ स्नेहन भन्ने एउटा मसाजकै टाइप हुन्छ। त्यसमा चाहिँ हामी चाहिँ तैलीय पदार्थहरू प्रयोग गरेर क्लिनिकल्ली नै तपाईँको समस्या अनुसारले हामी मसाजहरू प्रोभाइड गर्छौँ। जुन अघि मैले स्नेहन उपचारको कुरा गरेँ, जसमा चाहिँ हामी चाहिँ मसाजसँग तुलना गर्न सक्छौँ। स्नेहन पनि अझै अभ्यन्तर र बाह्य भनेर, इन्टरनल र एक्सटर्नल भनेर दुई प्रकारको हुन्छ। त्यसमध्ये बाह्य स्नेहन अर्थात् हाम्रो चाहिँ मसाजलाई मात्रै बुझ्दाखेरि चाहिँ यसले चाहिँ शरीरमा रहेको जुन दुखाइहरू कम गर्नको लागि रेस्पोन्सिबल हुने, स्टिफनेसहरू कम गर्नको लागि रेस्पोन्सिबल हुने, कफ र वातलाई चाहिँ समन गर्दछ, त्यसलाई चाहिँ ब्यालेन्स गर्छ भनेर एउटा क्लासिकल्ली भनिएको छ। त्यही आधारमा रहेर बजारमा विभिन्न खालका तेलहरू उपलब्ध भएका छन्। ती बाहेक पनि अझै हामी कुरा नै गर्ने हो भने क्लासिकल तेलहरू विभिन्न खालका शास्त्रीय हिसाबले बनाइएका, शास्त्रीय फर्मुलेसन भएका तेलहरू पनि बजारमा अलरेडी मार्केटेड नै छन्, पहिलेदेखि नै एभाइलेबल नै छन्। विभिन्न कम्पनीहरूले चाहिँ ती तेलहरूलाई चाहिँ प्राथमिकतामा राखेर नै बनाउनुहुन्छ। दशमूल तेल, प्रसारणी तेल, महामास तेल, महाविषगर्भ तेल, सैन्धवादी तेल, महानारायण तेल, विभिन्न खालका तेलहरू जुन मार्केटमा एभाइलेबल छन्, जो चाहिँ शास्त्रीय तेलहरू हुन्, जुन क्लासिकल तेलहरू हुन्, त्यसमा चाहिँ क्लासिकल हर्ब्सहरू राखेर, क्लासिकल्ली द्रव्यहरू राखेर निर्माण गरिएका तेलहरूलाई हामी क्लासिकल आयुर्वेदिक तेल भनेर बुझ्ने गर्दछौँ। ती अघि मैले भनेका दशमूल, महानारायण जस्ता तेलहरू र अहिले मार्केटमा जो हाम्रो कलाकारहरूले अघि हामीले कुरा गऱ्यौँ, जसले चाहिँ प्रचार गरिरहनु भएको छ, एकदम अचुक भन्नुभएको छ, ती तेलहरूमा र क्लासिकल तेलहरूमा के फरक छ होला र त्यो तेलहरू अलरेडी पहिला नै थिए भने नयाँ नामबाट नयाँ फर्मुलेसन गरेर तेलहरू आउँदै गर्दाखेरि ती तेलहरूको प्रभावकारिता बढिरहेको छ कि ती तेलहरूको प्रभावकारिता घटिरहेको छ भन्ने बारेमा पनि आजको समयमा बुझ्न सोच्न जरुरी छ। खासमा आयुर्वेद चिकित्सामा एउटा मात्रै कुराले, एउटा मात्रै द्रव्यले ठिक हुने भन्दा पनि एउटा होलिस्टिक एप्रोच भन्छौँ हामी। समग्रमा हामी एप्रोच गरेर कुनै एउटा रोगलाई चाहिँ होलिस्टिक एप्रोच गरेर हामीले निको बनाउने एउटा विधि हो। जुनसुकै विधिमा पनि हामी चाहिँ एउटा पर्टिकुलर चिज मात्रै नभइकन सबै कुराको सम्मिश्रण गरेर सबै कुराहरूको लागि चाहिँ इन्टरनल्ली, एक्सटर्नल्ली, सिस्टमिक, लोकल सबै हिसाबले हामीले चाहिँ रोगलाई उपचार गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा एउटा तेलले मात्रै निको हुन्छ अथवा तेल लगाउने बित्तिकै चट्टै भइहाल्छ भन्ने जस्तो जुन क्लेमहरू छ, त्यो क्लेमहरू चाहिँ सत्यता छैन। तर पनि ती तेलहरूको मार्केटमा जुन एभाइलेबल भएको तेलहरूले चाहिँ आयुर्वेदिक तेलहरू लगाउँदाखेरि दुखाइहरू कम गर्छन् भन्ने एउटा जनमानसमा एउटा धारणा त सेट गर्नलाई त सहयोग गर्यो, तर ती तेलहरू मात्र नै आयुर्वेदिक उपचार हो अथवा यो तेल लगाएपछि यदि काम गरेन भने अभियसली धेरैजसो व्यक्तिहरूलाई त्यो औषधिहरूले काम गर्दैन। किन गर्दैन भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिएको अरू कुनै प्याथोलोजी छ, कुनै अर्कै समस्या छ, तर हामी तेल मात्रै लगाएर निको पार्छौँ भन्ने जस्तो कुरा गरेर तेलहरू उहाँहरूले प्रयोग गर्नुभयो भने त्यो अवस्थामा अभियसली नै काम गर्दैन। त्यो अवस्थामा चाहिँ आयुर्वेदमाथि ब्लेम आउने, आयुर्वेदको तेलहरू प्रयोग गरेको तर निको भएन, त्यो कलाकारले त त्यसरी निको भयो भनेको थियो, उसले पनि झुट बोल्ने रहेछ भन्दै गर्दाखेरि आयुर्वेदप्रतिको विश्वसनीयता पनि कम हुनेछ र सँगसँगै जसले चाहिँ त्यो प्रचार गरिरहनु भएको छ, जसले चाहिँ अलिकति भ्रमात्मक प्रचारमा उहाँहरू चाहिँ संलग्न भइरहनु भएको छ, उहाँहरूलाई पनि अलिकति विश्वसनीयताको कुरामा चाहिँ प्रश्न चिन्ह खडा हुन सक्छ। अब यो विषयलाई कन्क्लुजनमा कुरा गर्दाखेरि चाहिँ जनरली अलिकति जटिल भएको बिरामीहरू जसको अलिकति क्रोनिक हुनुहुन्छ उहाँहरूले चाहिँ तेलको भरमा मात्रै नभइकन चिकित्सकको परामर्शमा, डाक्टरको परामर्शमा चेक जाँचहरू गराएर, इन्भेस्टिगेसनहरू गराएर, एक्सरेहरू गराएर, रगतको जाँचहरू गराएर औषधि सेवन गर्दाखेरि उहाँहरूलाई फाइदा हुन्छ। सामान्य केसहरूमा, कतिपय भर्खरै भर्खरै भएका केसहरूमा, सामान्य इन्फ्लामेसनहरू भएको केसमा चाहिँ तेलको मद्दतले पनि हजुरहरूलाई चाहिँ राम्रो नै फाइदा गर्न सक्छ। नराम्रो भनेर त्यो तेल नराम्रो भनेर भन्न खोजिएको चाहिँ होइन, तर ती अनलाइनका तेलहरू नै प्रयोग गर्दाखेरि पनि कोही न कोही विभिन्न तहका आयुर्वेदका स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, आयुर्वेदका स्वास्थ्यकर्मीहरूसँग सल्लाह गरेर उहाँहरूसँग परामर्श लिएर मात्र ती तेलहरूलाई चाहिँ प्रयोग गर्नुभयो भने हजुरहरूलाई फाइदा पुग्छ। सँगसँगै ती तेलहरूबाट पर्न सक्ने फाइदाहरूबाट पनि हजुरहरू बच्न सक्नुहुनेछ। हजुरहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यस भिडियो सामग्रीसँग सम्बन्धित केही प्रतिक्रिया, राय, सल्लाह, सुझावहरू छन् भने हजुरहरूले हामीलाई कमेन्ट सेक्सनमा आफ्नो राय, सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।